दिउँ तर भोट ज्ञानेन्द्र शाहीलाई हाल्छु भन्छन्। बास यही हो चाहिएको, अरू केही होइन। याद गरी हौ कि नै? हुरी मोरी थाहा छ तपाईँलाई पाताराशीको? हुरी मोरीमा, हुरी मोरी थाहा पाएको छौ? पाताराशीको माथि माथि औँदा गाउँ हो। त्यो गाउँमा किडा खोइन कहाँ गया? किडा भनिया बुझियाउ? किडा भनिया आर्सा गुम्बा हो हाम्रो जुम्ला भाषा। गया कहाँ? माथि मुगुका माथि हुम्ला डोल्पाका पाटना गया। मुगुबाट सदरमुकामबाट 7 दिन लाग्छ जानलाई, डोल्पाबाट 9 दिन लाग्छ। त्यहाँ गया, माथि भिडौदा रडे, दुईजना हातै रडिया हुन्। एउटा मुगुको मान्छे रड्यो, ओरी खाइदो पोरी खाइदो बाजुरा मान्छेमा रड्यो। दुईजना रडेर के भयो हुन? रडिसकेपछि मलाई फोन आयो, दाई मेरो जीवन बचाइदिनु पर्यो। मैले गृहमन्त्रीसँग बसेँ, सबैसँग बसेँ, हेलिकप्टर पठायौँ। 2 दिनसम्म हेलिकप्टर घुमाएर त्यो मान्छेलाई उद्धार गरेर ल्याएर जुम्लामा राखेर अस्ति तिनको घरमा जाँदा तिनका बाउले आशीर्वाद दिएर भने म काङ्ग्रेस हुँ, भोट ज्ञानेन्द्र शाहीलाई हाल्छु, बास यही हो। तर त्यही दिन बाजुराको मान्छे प्रतिनिधि असल नभएका हुनाले उसको मृत्यु भयो। यही हो फरक। जुम्लाको गिडी खोला थाहा पाएका छौ? गिडी खोलामा जडीबुटी खोइन गया मान्छे, माथि त हिउँ आयो, हिउँ आएर जाकिया 12 जना मान्छे जाकिएर फोन गरे। फोन गरिसकेपछि के भयो? हामीले हेलिकप्टर पठायौँ, हिउँबाट मान्छे उद्धार गऱ्यौँ। अस्ति बाह्र गाउँ र मसेल देऊ भनेर गएर यहाँ अस्ति गाउँमा गया, फुलमालाले स्वागत गरेर एकजना मान्छे त आउँदैन आउँदो मालाले स्वागत गर्न, परडो उभिँदो फोन गर्ने मान्छे फेरि त्यही हो है, किन आउँदैन खोजेर माओवादीको पियाले कमान्डर रहेछ पहिलाको। अनि मैले भने भाउ अस्ति मैले उद्धार गर्नेलाई माओवादी भने, काङ्ग्रेस भने, एमाले भने, भनिन त अरू 11 ल्याइकन तिमी त आउनु छोडिकन सबभन्दा अगाडि त तिमी हेलिकप्टर हाल्यो। अब अहिले गाउँबाट आउने बेला भोट हाल्ने बेला माओवादी एमाले काङ्ग्रेस किन भन्दा? एक भोट व्यक्तिलाई एक भोट पार्टीलाई गरेर भन्दै छु मैले, सिधाको कुरा आफ्नो इच्छा गरेर। त्यो भए हुनाले अनि हामीले अहिले जुम्लामा नयाँ चलन बसालेका छौँ दाजुभाइ, जम्मा नयाँ। पहिला पहिला जुम्लामा के हुन्थ्यो? बिरामीकन त एयरपोर्टबाट छोडिल्दा छिया, नेता प्लेन चढिकन उदा आउँदा छिया। अहिले जुम्लामा बिरामी छोड्न पाइँदैन, नियम बनाएका छौँ। कोही पनि बिरामी जुम्लामा भयो भने एयरलाइन्सले पहिला बिरामी उठाउने, त्यसपछि मात्रै नेता र कर्मचारी बसार्ने, होइन भने प्लेन नउडाउने, त्यो कानुन बनाएका छौँ। आज घर घरमा नुन पुग्छ, केही गरिया होइन। सिडिओ कार्यालयमा बसेर गाउँका दाजुभाइहरू वरि बजार आएर लाइन लागेर नुन लिने त्यो चलनको अन्त्य गर्नलाई वडा वडामा वडा अध्यक्षले नुन बोकेर घर घर पुर्याउनुपर्छ, त्यो नियम बनाइदिएको छ। पहिला पहिला वडा अध्यक्ष हाकिम हुँदा थिए, अहिले नुना भारी बोकिकन जनता बाटो खान, बास त्यति हो फरक। त्यो भए हुनाले दाजुभाइ हो, धेरै काम गर्न बाँकी छ। जसका भोटर आइडी कार्ड माथि छन् माथि गइदिया, यहाँ नुबस्या हग्ने मान्छे छौ भने 5-6 गते बाहिर जाऊ, अझ नुहग्ने छौ भने 10 गते जाऊ, 10 गते पनि हक्दैनौ भने 15 गते भन्दा ढिला नुगर्दियो। तर जसको भोटर आइडी कार्ड माथि छैन यहीँ बस्दा छौ, अर्को अप्सन ल्याउँ, यहीँ भएका मान्छे दाजुभाइले हाम्रा प्रदीप शाहलाई हलोमा मतदान गरिदिया। हामी यति तपाईँको अपिललाई अनुरोध गर्न चाहन्छौँ। हामीले स्पष्टका साथ भनेका छौँ, अरूले जित्यो भने पार्टीले जित्ने हन्, कोही काङ्ग्रेस जितला, कोही एमाले माओवादी या अन्य कोहीले जितलान्। राप्रपाले जित्यो भने देशले जित्नेछ, किनकि हामीले भ्रष्टाचारका विरुद्धको आवाज हो। हामीले भनेका छौँ त प्रदेश पाल्न सक्दैनौँ भन्ने त थाहा पाइनौँ। आज यहीँ परपट्टि रुपैडियाति गएपछि 1 लाख पर्ने बाइक यहाँ 5 लाख रुपियाँ पर्दछ। कसरी? किन पर्दछ भने बाँकी रुपियाँ सरकारले कमिसन खान्छ, त्यो कर लिन्छ। अहिले स्कर्पियो गाडी आउँदा चढ्दा हामी, तपाईँ सबैले चढ्दा कहिले काहीँ यसो घुम्न जाने हो भने त्यो गाडी पारी इन्डिया कति पर्दछ? 11 लाखदेखि 15 लाख, अहिले 14 लाख भारूसम्म पर्दछ। त्यो भनेर 30 लाख मान, 30 लाख नेपाली पढ्ने गाडी यहाँ 70 लाख पर्दछ। बाँकी रुपियाँ कहाँ गयो? बाँकी रुपियाँ नेपाल सरकारले कर लिन्छ। त्यत्रो जनताले तिरेको कर शिक्षामा खर्च गर्नुपर्ने हो, स्वास्थ्यमा खर्च गर्नुपर्ने हो, बाटोमा खर्च गर्नुपर्ने हो, तर नेता र कार्यकर्ता पाल्दै जान्छ। प्रदेश संरचना खारेज गर्नुपर्छ। यो मुद्दा राप्रपा बाहेक कसैले उठाएको छैन। यसका लागि तपाईँले मतदान गर्नु। त्यसका लागि माथि जाने मतदाता नामावलीमाथि जुम्ला नुभया मान्छेकन यहाँबाट प्रदीप शाहको हलोमा मतदान गरेर भोट गरेर उहाँलाई जिताइदिनु होला। सबैले म तपाईँलाई अपिल गर्न चाहन्छु। अर्को कुरा हुन, अहिले चुनाव आएको छ।
चुनाव आया बेला देखियाउ कै कैको रमिता हेरिआऊ, मन्दिर आडे पड्डान, कोही चेप्टे पड्डान, कोही पहेँलो कपडा लाएर लामो टिका लाएर जनता घर घर भोट माग्न जाँदान्। त्यही मान्छे हुन् हिन्दू राष्ट्रको मुद्दा बोक्ने र राजा मान्ने मान्छे हाम्रो पार्टीमा नआउँदा थियो अस्ति, याद गर्यो कि नै? अहिले मन्दिरमा जाने हन्, आडे पड्डान, चेप्टे पड्डान, गुम्बामा चेप्टे पड्डान, लामाको आशीर्वाद लिँदान। तर भोलि सबै चुनाव जितेर गयो भने माथि संसदमा तिनै मान्छेले हिन्दू राष्ट्र चाहिँदैन भनेर बहस गर्छन्। त्यही भएर बुद्ध हिन्दू किराँत सहितको आफ्नो धर्म र संस्कार बचाउनका लागि हलोमा मतदान गर्ने दाजुभाइहरूलाई अरू केही पनि छैन, दायाँ बायाँको कुरा छ। हो न, कस्तो चलन आयो अहिले अब। कोही भन्नान् गाई काटेर खाने भन्नान्, खुलाम खुला। कोही भन्नान् आमा बाउ मरे पनि, यहाँ आमा बुवा मरेर एक वर्ष भयो हामी कपाल फालिकन भर्खर आएका छ, पर बाउ मरेर पनि छाला जुत्ता लगाइकन डाक्टर हो उन्ने, सबभन्दा बढी पढिया उन्ने, देशको पूर्व प्रधानमन्त्री भए मान्छ, न संस्कार न संस्कृति। पहिला पढेपछि हट्डान भन्दा है त्यही देखिया छ अहिले। अनि पुराका पुरा बाउ मरेका छन्, मान्छेको शोक छ। बाउभन्दा ठुलो कोही छ संसारमा? संसार र बाउ र आमाभन्दा ठुलो कोही पनि हुँदैन, कोही पनि हुँदैन। अनि बाउ मरिहान छाला जुत्ता लाएर पुरा टाई र कोट लाएर गमक्क पढेर कपालो एउटा रुवा नफालिकन मजाले बधाई दिने मान्छे रे अहिले आएका मान्छेको रोल मोडल रे, भोलिको राष्ट्रपति रे त्यही मान्छे ल हेर त। अनि त्यस्ता मान्छेलाई भोट हाल्नु भने यो देशलाई युक्रेन बनाउनु र त्यसलाई अपराधीकरणमा डाल्नु हो, यो कुरा याद गर्नु होला तपाईँ। त्यो भए हुनाले अहिले साल हलोमा मतदान गरिदिए। धर्म बचाओ, संस्कृति बचाओ। पार्टीमा आस्था अलग अलग होला, तर हामी सबै आस्थाले हिन्दू, बुद्ध, किराँत र वैदिक सनातन हौँ। हामी त्यो भए हुनाले दाजुभाइ हो, एकैछिन सबै दाजुभाइलाई, सबै दाजुभाइ हो, सबै दाजुभाइ हो, सबै दाजुभाइ हो। जुम्ला जान्यौ कि नै? नाउ त नुमनाउ है बड्डा छड्डे। केही कुरा घुमिकनै बुझ्नु पर्दछ, हवाई मुखले खोल्नु हुँदैन। देउडा खेल्न रहेन हौ हजुर चाहिँ, देउडा खेल्ने भइदिया भए घुमाइ घुमाइ हुँदा क्या हो। ल सबैले हात दुईटा उठाउँ त तल माथि, खै जुम्ला जाने हौ, खै जानेले जाने हो भने जानेर नजाने होइन, तपाईँ बस्नु होला, अलि यतापट्टि आउनु त। हवै जुम्ला जाने हौ, खै उठाउ त, जाने हौ कि नै? जाने हौ कि नै? जाने मान्छे जाने हो भने हात तल गरे मान्छे नजाने रे भने होइन है क्या मैले। हवै मान्छे जुम्ला जाने हौ। ल सबै दाजुभाइले भोट केमा? हात उठेन दुईजना, भोट केमा? भोट केमा? ल सबै दाजुभाइले दुईटा चिज ल्याइ आया हौँ, एउटा माथि ज्ञानेन्द्र साइकन भोट हाल्न जाने, माथि जाने, एउटा माथि तपाईँको भोटर आइडी कार्ड नभए मान्छे यहाँ प्रदीप शाहकन भोट हालेर जिताउने, बस यति हो है सबैले है। ल मैले अब माथि बानियाबार पनि जान्छ, त्यहाँ पनि दाजुभाइ बसिरहेका छन्, देउडा कार्यक्रम छ, सबैलाई मैले बिदा।